बाँचिराख्नुहोस्। म प्रधानमन्त्री भने बालुवाटारमा पहिला म तपाईँलाई मेरो कुर्सीमा राख्छु। 63 दिन सेनाको हिरासत, सुरुङमुनि माटोमुनि हात खुट्टा आँखा बाँधेर लडाएको थियो। यातनाको कुरै नगर्नुहोस्, मानव जीवनमा त्यस्तो सम्झिन पनि सकिँदैन। यो बर्खा मासको, यो भदौको गर्मी, यो झरीलाई छल्दै हाम्रो पार्टीको निमन्त्रणामा यो हातेमालो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय उदयपुरवासी हाम्रा श्रमदाता दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त हाम्रो पार्टीको केन्द्रीय कमिटीको तर्फबाट र हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङको तर्फबाट यो गर्मीमा भए पनि स्वीकार्नुहोस् न्यानो अभिवादन। धेरै कुरा आइसक्यो, दर्शनदेखि प्रविधिसम्मको कुरा अघि व्यक्त भइसक्यो। त्यहाँ हाम्रा छिलिङजीले कडा अनुशासनको कुरा पनि थपिदिनु भयो। बर्बिन शेर्मासम्म आइपुग्दा त हर्क साम्पाङ प्रधानमन्त्री, सुदन किराँती मुख्यमन्त्री पनि बनिसक्यो। अब रह्यो बाँकी देश विकास गर्न। खासमा मेरो कुरा छैन पनि अब, तर श्रम संस्कृति पार्टीमा म पनि तालिम लिइरहेको छु। घरि उठ भन्छ साथीहरूले, ताली बजा भन्छ, ताली बजाउनु पर्यो मञ्चमा। घरि नाच भन्छ, नाच्नै पर्यो। भेस्ट लगा भन्छ, लाउनै पर्यो। र भनिदिएको छु अस्ति त, देशको निम्ति हुन्छ भने भेस्ट त के, जीवनको राजीनामा त उहिले लेखेको, पेटिकोट लगाएर देशका ठुला सहरमा हिँड्न पनि सक्छु। फेरि पनि दोहोऱ्याए, राजनीतिमा जीवन जान्छ, तर पेटिकोट लगाएर सहर घुम्दैमा देशको मुक्ति र समृद्धि हुन्छ भने सबभन्दा पहिला म हिँड्छु। म मेरो स्वार्थको लागि होइन, मुख्यमन्त्रीको लागि होइन है। यो देश बदलिनु पर्यो हाम्रै पालामा, यसको लागि, देशको लागि, कुनै व्यक्तिको लागि होइन, कसैको चाकरीको लागि होइन, कसैको भक्तिभावको निम्ति होइन है। क्लियर होस्। अहिले त सहरमा आएन, मोबाइलमा रातो पेटिकोट लगाएर एकदमै ब्युटिफुल मलाई त बनाइराखेको छ। म त ब्युटिफुल पनि देखिएको छु त्यस्तो लाग्छ आफूलाई। तर एउटा कुरा के भन्छु भने, मैले पेटिकोट लगाएर हिँड्छु भनेको मेरो आमाको वस्त्र हो पेटिकोट। मेरो आमाको पेटिकोटमा म हुर्केको। मेरो आमा मेलोमा जाँदाखेरि म मेरो आमाको पेटिकोट सुँघ्थेँ। पेटिकोटसँग गहिरो प्रेम छ हाम्रो। त्यसलाई महिला लिङ्गे हिंसाको रूपमा कसरी परिभाषा गर्छ भने त्यो चाहिँ अज्ञानी मूर्ख महामूर्खहरूले आज त्यो ट्रोल गरिरहेको छ। ती चेतनाहीन मान्छेहरूलाई म चुनौती दिन्छु, आमाको पेटिकोटको गन्ध जसलाई थाहा छ त्यसलाई मात्रै यो स्वदेश र यो माटोको माया छ। महान महान छोराछोरी जन्माउने आमै हो पेटिकोट लगाउने आमा। मलाई त महिला बनाएछ नि त, ब्युटिफुल महिला, केही छैन। महान महान मानव जन्माउने आमा महिला हो। देवताहरूमा पनि सबैभन्दा शक्तिशाली शक्तिको केन्द्रबिन्दु देवी महिला नै हो। सरस्वतीको केन्द्रबिन्दु सरस्वती पनि महिलै हो। धनको केन्द्रबिन्दु लक्ष्मी पनि त महिलै त हो। अब महिला मलाई बनायो, अब श्रम संस्कृति पार्टीले देश खायो। अब मलाई त लाग्छ श्रम संस्कृति पार्टीले देश खायो। अब खायो होइन है, खाएपछि त मोटाउनु पर्छ। देश बनायो, अब देश जिम्मा लियो। अब र जिम्मा लिनुको निम्ति योग्यताहरू हामीले आर्जन गर्नुपर्नेछ, योग्यताहरू बनाउनु पर्नेछ। त्यसै कारणले होला उदयपुरले आज प्रशिक्षण कार्यक्रम पनि राखेको हो, पक्का हो नि। अब म अर्को कुरा गर्छु है। बलम्ता निवासी बखत राई आज यहाँ आउनुभएछ। आजभन्दा 22 वर्ष 5 महिना 15 दिन अगाडि उहाँको घरमा म पुगेको थिएँ। सम्भवतः म त्यतिखेर 20 वर्षतिरको केटा थिएँ, 20-22 वर्षको। उहाँ आउनुभएको रहेछ। आज यो 22 वर्ष 5 महिना 15 दिनमा उहाँसँग भेट भयो। यो मञ्चमा म निम्तो गर्छु। कहीँ हुनुहुन्छ दाई? बखत दाई यहाँ हुनुहुन्छ, यहाँ आउनुहोस् ल। बखत राईलाई यो मञ्चमा बोलाउँछु र मेरो कुर्सीमा राख्छु, म बस्ने कुर्सीमा। जस्तै होस्। आजभन्दा 22 वर्ष अगाडि 61 सालको पुस 26 गते म उहाँको घरमा पुगेको थिएँ। बिहानको घाम झुल्किएको थियो, उहाँ बाँस काट्दै हुनुहुन्थ्यो घर पछाडि। दोहोऱ्याएर मैले बोलिनँ, डोको बोकेर जाँदै गरेको छोरी सुमी थियो र एकजना सानो बहिनी कान्छी, मैले नाम सोधिनँ। त्यहाँदेखि मेरो भेट पनि भएन। 8 बजीको समाचार सुन्दै हामी बात मार्यौँ, दाजुभाइ, सङ्कटकाल थियो देशमा। दाइले मलाई भनेको थियो, भालेबासमा सेना आएको छ, नेपाली सेनाको गस्ती आएको छ। दाइले मलाई त्यतिखेर बिर्सिनु भयो कि याद छ, कति वर्ष पुग्यौ नानी भन्दा मैले 21 कि 22 भनेको थिएँ। कसको छोरा हो यति ह्यान्डसम भन्नुभएको थियो। अहिले पनि याद छ दाइ। दाइसँग छुट्टियौँ हामी। म छुट्टिएर आँगनमा निक्लिँदाखेरि 3 जना सेनाले मलाई घेरा हालेको थियो र मलाई सोध्यो कि सेनाले, लाल सलाम कमरेड भन्नु पहिला नेपाली सेनाले, बन्दुक सजी सजाउ थियो। अनि मैले बोलिनँ, नबोले जस्तो गरेँ, नचिने जस्तो नजाने जस्तो गरेँ। तिनचोटि भनेपछि त बोल्नै पर्यो नि, लाटो त होइन नि म। के हुँदैछ यो फेरि? मुटु भकानिएपछि त माइक पनि भकानिन्छ कि के हो दाइ? तिनचोटि सोधेपछि मैले भने कि सरहरूले कसलाई सोध्नु भएको? दाइलाई सेना आएको थाहै थिएन, पछाडिपट्टि हुनुहुन्छ। अनि सेनाहरूले भन्यो कि तपाईँ हाम्रो कमरेड होइन भनेर मलाई सोध्यो। मैले ढाँटेँ, भन्ने कुरै हुन्थेन नि, म त कमरेड होइन त सरहरू भने। म आँगनमा झरेँ पेटीबाट, भाग्नु त भएन। मलाई ग्यारेन्टी छ कि म मरेँ, बखत राईको आँगनमा म ढलेँ, अब म यो देशको शहीद भएँ, अब मेरो सपना साकार होस् भनेर मनभित्र भित्रै म बाचा गर्दै थिएँ। अनि मैले उनीहरूले भन्यो हाम्रो कमरेड यहाँ आउने कुरा थियो भनेर मलाई सोध्यो। मैले भने मलाई त थाहा छैन, म त पाहुना हो मैले भने। अनि उनीहरूको ध्यान डाइभर्ट गर्नुको निम्ति मैले अर्कैतिर मोड्नुको निम्ति भने, यहाँ पर बेलुका आएको छ भने त 6 जना भनेर मैले भने। त्यता गएपछि भागौँला भनेर क्या, भागेन सेना। त्यसपछि सोध्यो कि सेनाले मलाई घरमा को छ? दाइ छ मैले भने। दाइलाई बोलाऊ भन्यो सेनाले। माओवादी जस्तै रातो फेटा बाँधेको सेना थियो, निधारमा तारा थियो, हातमा बन्दुक थियो, सजी सजाऊ। अनि दाइलाई मैले बोलाएँ, बखत दाइ यता आउनुहुन्छ अरे, यहाँ सरहरूले बोलायो मैले भने। दाइ अन्जान आउनुभयो, हातमा बाँस काट्दै गरेको ठुलो खुकुरी बोकेर। याद छ नि दाइ? थाहा छ होइन? अनि उहाँ घरको सिकुवामा उभ्नुभयो। यसो हेरे दाइ त काम्नु पो थाल्नुभयो। अब मलाई डर लाग्यो, दाइले कतै कुरो बिग्रो भने त म त मारिन्छु भनेर। त्यसपछि दाइलाई धम्कीका साथ सेनाले प्रश्न गर्न थाले र मैले त्यतिखेर अर्को निर्णय गरेँ कि दाइको घर छ, घरमुनि टारबारी छ, टारमा काल्ला थिएन, ठुलो यस्तो भिरालो टारबारी थियो, गाई बाख्राहरू भर्खर घाममा बाँधेको थियो कि बेसीमा, राति पनि बाहिरै बाँधेको कि त्यो चाहिँ मलाई थाहा भएन। दाइलाई मैले भने, दाइ मलाई खुकुरी दिनु त मैले भने। अनि यो गाई बाछाहरू घाँस खानु खोज्यो, म घाँस काटेर लिएर हालिदिन्छु, दाइ खुकुरी दिनुहोस् त मैले भने। दाइले मलाई खुकुरी दिनुभयो। र मैले फेरि अर्को कुरा पनि भने, सरहरू खाटमा बस्नुहोस् न, सरहरूलाई चिया पकाएर दिनुपर्छ दाइ मैले भने। मैले त उनीहरूलाई माओवादी जस्तै ठाने क्या, ठान्नु पऱ्यो नि त। म घाँस काटेर आइहाल्छु है सरहरू भनेर म खुत्रुकै बारीमा झरेँ, होइन दाइ? त्यसपछि मैले बारीमा झरेर माथि हेर्दाखेरि करिब करिब 300-400 सेनाले घर घेरेको थियो। र मसँग छुटेको भाइ मासतिर गएको थियो, एकजना मान्छेलाई समातेर झार्दै गरेको पनि मैले देखेँ। सम्झेँ कि त्यो मेरो भाइलाई समातेछ। मलाई त भाग्नै मन लागेन। मैले उसको घरमा ऊ मरेको खबर कसरी पुर्याउने होला उसको आमालाई भनेर म भित्रभित्रै रोएँ। त्यसपछि पारिपट्टिको डाँडामा गएर म अलिकति खोला पारी बसेँ। विध्वंस भयो त्यो गाउँ। फेरि म बेलुका फर्केर आएँ। म राति घरमा, उहाँको घरमा फर्केर आउँदाखेरि कोही पनि थिएन घरमा दाइ। हजुरहरूको घरको ढोकामा मैले खुकुरी छोडिआएको थिएँ। कान अलिक सुन्नुहुन्न रहेछ, पछि बिरामी हुनुभयो। राति म त्यो घरमा फर्केर आउँदाखेरि कोही पनि थिएन र मैले मान्छे त जिउँदै रहेछ भन्ने प्रमाण स्वरूप मैले घरमा खुकुरी छोडेर गएको थिएँ। त्यो खुकुरी अझै पनि घरमा होला, दाइको घरमा, दाइ पनि हुनुहुन्छ। यो 22 वर्षमा बलम्ता खोलामा कति पानी बग्यो होला, सुनकोसीमा कति पानी बग्यो होला, तर हामी दुईजनै जिउँदो रहेछौँ। आज भेट भयो। त्यस बेलुका र भोलिपल्ट बिहानको हृदय विदारक कथा छ। म अहिले यो कथा भन्न सक्दिनँ किनभने समय पनि छैन, पछि बलम्तामै आएर भनौला। बिहान राति बलम्तामै म ढोडमाथि सुतेर बलम्ता खोलामा बिहान झरेर साथीसँग भेटेर हामी बलम्ता खोलाको ढुङ्गामाथि बसेर रोएका थियौँ। बलम्तासँग, यो उदयपुरसँग मेरो जीवनको साइनो छ, मेरो आँसुको साइनो छ, मेरो पाइला र माटोको साइनो छ। र दाइलाई भेट्दाखेरि आज खुसी पनि लाग्यो र मेरो सिटमा बसाएको छु। पहिला त प्रधानमन्त्री हर्क साम्पाङलाई नै बनाउने हो दाइ, म नबन्ने, बाँचिराख्नुहोस्, म प्रधानमन्त्री भने बालुवाटारमा पहिला म तपाईँलाई मेरो कुर्सीमा राख्छु। तपाईँले मेरो जीवन दिनुभएको छ, तपाईँसँग मेरो जीवन जोडिएको छ, मेरो दोस्रो आमा जस्तै हो तपाईँ। तपाईँको घर जन्म भएको थियो, किनभने मेरो आमा छैन।
यसलाई छोडिदिउँ है, लामो भयो। अनि मैले उहाँलाई पछि त्यही सिलसिलामा म उता लागेँ र म गिरफ्तार भएपछि तावाबाट उम्केको माछा भुङ्ग्रोमा झऱ्यो क्या, त्यहाँदेखि चाहिँ उम्के। तर त्यसको ठिक पुसमा त्यहाँदेखि म छुटेको, माघ मात्रै कटेर फागुन 21 गते गिरफ्तार भइहाल्यो। फेरि 63 दिन सेनाको हिरासत, सुरुङमुनि माटोमुनि हात खुट्टा आँखा बाँधेर लडाएको थियो। यातनाको कुरै नगर्नुहोस्, मानव जीवनमा त्यस्तो सम्झिन पनि सकिँदैन। मैले त पटक पटक मेरो जिन्दगीको मृत्युको घोषणा गरेको थिएँ सुरुङभित्र, संयोगले बाँचेँ। 63 दिन पछाडि मलाई जेलमा सरुवा गर्यो। सरुवा गर्दा कसरी गरेको थाहा छ? म हिँड्नु सक्थिनँ। सिराहाको एउटा बजारसम्म लगेर मलाई आँखा बाँधेको थियो, हातकडी लाएको थियो, मेरो शरीर कुटिएर रगत सरी थियो, मलाई घिसार्दै थियो। र मैले त्यतिखेर सम्झेँ कि देशको निम्ति म घिस्रिँदैछु, म त कति ह्यान्डसम देखिँदैछु होला, चेगुभरा जस्तै गोन्जालो जस्तै भन्दै म पशु जस्तो तानिँदै थिएँ यो देश बनाउनुलाई। त त्यतिखेर त हामीले सहेको, अनि पेटिकोट लाउनु त ठुलो कुरै भएन नि। 11 दिन म जेलमा चल्नु सकिनँ। 11 दिन पछाडि मैले जेलको भित्ता समाएर उठेँ। ऊ पर ऐना थियो, ऐना हेरे छाम्दै भित्ता गएर मेरो अनुहार त कत्ले माछाको शरीर जस्तै कत्लै कत्ला थियो। त्यतिखेर म मेरो अनुहार देखेर म भक्कानिएर रोएको थिएँ। मलाई बखत दाइले भनेको, कसको छोरा होला यति गोरो ह्यान्डसम, कति कुरूप भएछ भनेर मैले दाइलाई सम्झेर रोएको थिएँ। दाइ धेरै कुरा पछि गरौँ। देश आज एउटै पार्टीमा भेट भयो, खुसी लाग्यो। यही पार्टीमा भेट हुनु संयोगले जुरायो। मलाई त केही पनि छैन, हिँड्दा हिँड्दै एक दिन राजनीतिमा लागेको मान्छे शहीद हुन पनि सकिन्छ। जीवन कति लामो बाँचो भन्नेले अर्थ राख्दैन रहेछ, जीवन कति गहिरो बाँचो भन्नेले अर्थ राख्दो रहेछ। मरेर जाने जीवनमा, बाँचिन्जेलसम्मको जीवनमा के छाप छोडेर जाने, हामीले गर्ने कर्ममा त आधारित हुन्छ। यो उमेरमा कति वर्ष पुग्नुभयो दाइ? कति वर्ष पुग्नुभयो? 70 वर्षको यो उमेरमा आफ्नो अङ्ग पक्षघात बनाउँदै प्यारालाइज पनि हुनुभएछ उहाँ। थुप्रै उहाँको पारिवारिक दुर्घटनाहरू मैले सुनेको पनि छु। ती चिजहरू बिहोर्दै आज फेरि एउटै पार्टीमा भेट भइयो। आखिरी मन्दिर एउटै भए पनि बाटो दुईटा भएर फरक पर्दैन रहेछ दाइ, भेट हुँदो रहेछ। 70 वर्षको उमेरमा पनि श्रम संस्कृतिको ध्वजामुनि फेरि हामी एकचोटि भेट भएका छौँ। उहाँलाई सम्मान र अभिनन्दन स्वरूप हामी ताली बजाइदियौँ। पश्चिममा रोदी गाउँ छ। रोदी हामी सबैलाई थाहा छ। आँगनमा रोदी गाउँदै थियो अरे। रोदी गाउँदै गयो, मादल घन्किँदै जान्थ्यो। एउटा खरायो चाहिँ रोदीमा आएर बसिरहन्थ्यो अरे खरायो। अनि त्यो रोदीको मादल बजिन्जेल खरायो मडारी राख्ने, छटपटी राख्ने, प्रताडित हुने, रोदी सकिएपछि घर फर्किने। एक दिन रोदी सकिएपछि खरायोलाई सोधेछ अरे घरको मुलीले, ए खरायो, सधैँ तिमी रोदी घन्किनु थालेपछि रोदीमा आउँछौ, रोदी सकिएपछि तिमी घर फर्किन्छौ, किन होला खरायो? तर तिमी यहाँ छटपटिन्छौ, तिमी यहाँ मडारिन्छौ, यो हामी देख्छौँ। खरायोले भनेछ अरे, हो, रोदीको मादल घन्किनु थालेपछि म यहाँ आउनै पर्छ, रोदी गाइन्जेल म बस्दै पर्छ। जति जति रोदीमा मादल घन्किँदै जान्छ त्यति त्यति मेरो शरीर टट्टाउँदै आउँछ, चहराउँदै आउँछ, मेरो आत्मा मुटुभित्रबाट ढुकढुकिएर आउँछ। किन होला भनेको त यो रोदीमा बज्ने मादलको छाला त अर्थात् मादल त मेरो आमाको छालाले पो मोडिएको रहेछ भनेर खरायोले भनेछ अरे। यो देशमा हाम्रो आमाको छालाले मादल मोडेर, ढोल मोडेर, च्याप्रुङ मोडेर, डम्फु मोडेर, अहिले त ड्रम सेट पनि भनौँ, बजाउनैसम्म बजाए। अब आफ्नै आमाको छालाले ती बाजाहरू मोडेर बजाएर नेपाली जनताहरू कहिलेसम्म प्रताडित हुने? त्यो प्रताडनाबाट मुक्ति पाउनको निम्ति हामी श्रम संस्कृतिको झन्डा मुनि आइपुगेका छौँ। हर्क साम्पाङको नेतृत्वमा उठेको ध्वजाको मुनि आइपुगेका छौँ। इमान्दार साथ हामीले भन्नुपर्छ कि यो गौरवपूर्ण झन्डा उठाउन साहस गर्ने एउटा खोटाङमा जन्मेर वैदेशिक रोजगारमा गएर अभियान चलाएर संसारभरिको ध्यान खिच्न सक्ने ती हर्क साम्पाङ हाम्रो अध्यक्षलाई हामी सम्झौँ, ताली बजाउँ। तर यतिले मात्रै हुँदैन, एकछिन नहडबडाउनु है, कुरामा मसला हाल्नु सकिएन कि के हो? फेरि जति मसला हाले पनि पिसाब त रोकाउँदैन कुराले। यतिले मात्रै हुँदैन, हामीलाई लागिरहेको छ अहिले हामी सरकार बनाउन आँट्यौँ। सरकार कति सिटले बन्छ भन्ने पहिला थाहा पाउनुपर्छ है। हाम्रो आधारभूत प्रशिक्षण, देशको सरकार बनाउनुको निम्ति 137 सिट जित्नुपर्छ। हाम्रो कति सिट हो? हाम्रो कति सिट हो प्रत्यक्षमा थाहा छ? 3 सिट हो। अब हामीले कति जित्नु पर्यो? 135 सिट हामीले जितेपछि मात्रै हामी सरकारमा पुग्छौँ। हामीले अहिले जनताको बिचमा गर्दै गरेको बाचालाई कानुनमा परिणत गर्नुको निम्ति हामीलाई बहुमतको सरकार चाहिन्छ।